नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी कुनै एक व्यक्तिको लागि स्वस्थ रहनु एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। कुनै एक व्यक्ति आफू स्वस्थ रहनु र आफ्नो परिवारलाई स्वस्थ राख्न चाहने उसको इच्छा हुन्छ र अहिले पछिल्लो समय नेपालमा पनि चिकित्सा क्षेत्रको विकासलाई हेर्ने हो भने राम्रोसँग विकास भएको विश्लेषकहरूको भनाइरहेको छ। आजको कार्यक्रममा हामी विशेष गरी अङ्ग प्रत्यारोपणमा केन्द्रित रहनेछौँ। अङ्ग प्रत्यारोपण के हो त, कस्तो कस्तो अवस्थामा कुनै एउटा व्यक्तिको अङ्ग अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिने अवस्था रहन्छ। हामी आजको कार्यक्रम इस्यु अफ the डेमा यो विषयमा केन्द्रित रहनेछौँ र त्यसमा पनि विशेष गरी मृगौला, हुन त नेपालमा पनि मृगौला प्रत्यारोपण सम्बन्धी सरकारले विभिन्न नीति नियमहरू लिएर आएको छ। पछिल्लो समय अलिकति सहज भएको छ पनि भन्ने सूचनाहरू छन्, त्यस हिसाबले सरकारले नियमहरू ल्याएको छ। आजको कार्यक्रममा हामीसँग यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोमा कार्यरत प्रोफेसर डाक्टर तारा सिग्देल हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार स्मृतिजी।
सुरुमा अब अलिकति अङ्ग प्रत्यारोपण भनेपछि मानिसहरू त्यति अझै पनि नेपालको सन्दर्भमा चाहिँ, अब यहाँ त अब अमेरिकामा कार्यरत हुनुहुन्छ, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अङ्ग प्रत्यारोपण सम्बन्धी त्यति धेरै अझै जानकार भइसकेको अवस्था चाहिँ छैन। त्यसमा पनि यहाँले अब टप युनिभर्सिटीहरूमा रहेर स्टडिज गर्नुभएको छ, यहाँले त्यस किसिमको अनुसन्धानहरू गर्नुभएको छ। सुरुवातमा त डाक्टर तारा सिग्देल कसरी त्यहाँ युनिभर्सिटी अफ क्यालिफोर्नियामा पुग्नुभयो, त्यहाँ अहिले कार्यरत हुनुहुन्छ, थोरै यहाँको ब्याकग्राउन्ड नै हामी हाम्रा दर्शकहरूलाई भनौँला।
हस्, धन्यवाद। म चाहिँ जन्मेको पोखरामा र मैले मेरो प्रारम्भिक शिक्षा दीक्षा, मेरो स्कुलिङ अनि आइएससी बिएससी मैले पोखराबाटै गरेको हो। त्यसपछि म चाहिँ रसायनशास्त्र केमिस्ट्री पढ्नको लागि किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागमा आएँ। त्यहाँबाट मैले केमिस्ट्रीमा एमएससी अध्ययन पुरा गरेँ। गरिसकेपछि मैले त्रिचन्द्र क्याम्पसमा र बुढानीलकण्ठ स्कुलमा केमिस्ट्रीको अध्यापन गरेको 5 वर्षसम्म। त्यसपछि त्यो अध्यापनको सिलसिलामा मैले अनुसन्धान पनि गर्दै अध्यापन पनि गर्दै गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने र यहाँको विश्वविद्यालय, त्यसपछि त्यो बेलाको रोनास्ट, अहिले हामी नास्ट भन्छौँ, त्यहाँ ढोका ढकढक्याएँ। किनभने मलाई आफ्नो देश मेरो एकदमै राम्रो थियो। बुढानीलकण्ठ स्कुलमा मैले पढाइराखेको थिएँ अनि मैले त्यहाँबाट पनि अलिकति बिदा लिएर, अध्ययन बिदा लिएर यहीँ गर्छु भनेर ढोका ढकढक्याउँदाखेरि त्यो बेलामा, अहिले चाहिँ यहाँ अलिअलि सुरुवात चाहिँ गरे भएको छ, अनुसन्धान गर्ने र पिएचडी डिग्री दिने कामहरू सुरु गरिएको छ। त्यो बेलामा चाहिँ मलाई बेसिक साइन्समा जस्तो केमिस्ट्री जस्तो विषयमा हामीसँग साधनहरू नै छैनन्, हामीसँग त्यो उपकरणहरू नै छैनन् भन्ने जवाफ मैले पाइसकेपछि मलाई त अनुसन्धान त गर्नु नै थियो। अनि मैले त्यसका अरू सम्भावनाहरू खोजेँ। खोज्ने क्रममा मैले अब विदेशको विश्वविद्यालयहरूमा सम्पर्क गरेँ। उहाँहरूलाई चाहिने सबै टेस्टहरू दिएर म अमेरिकाको मायामी युनिभर्सिटी अफ ओहायोमा गइकन त्यहाँ बायोकेमिस्ट्रीमा पिएचडी गरेँ। त्यहाँ पिएचडी गर्ने क्रममा मैले जुन अनुसन्धान गरेँ त्यो यो एन्टाइबायोटिक भन्छौँ हामी, अहिले अमेरिकामा एन्टाइबायोटिक रेजिस्टेन्ट ब्याक्टेरियल स्ट्रेन भनेको एउटा असाध्यै ठुलो समस्या रहेको छ। त्यसमा हामीले नयाँ औषधि, त्यो अहिले एक्जिस्टिङ, अहिले भइरहेको औषधिहरूले त्यसलाई मार्न सक्दैन र नयाँ औषधिको लागि धेरै अनुसन्धानहरू भइरहेकोमा मैले पनि त्यसैमा रहेर रिसर्च गरेँ, अनुसन्धान गरेँ। अनि पिएचडी सकिसकेपछि म यो पोस्ट डक्टरल ट्रेनिङ भनेर भन्छ, यो त्यसपछिको तालिमको सिलसिलामा म स्ट्यानफोर्ड युनिभर्सिटीमा पोस्ट डक्टरल ट्रेनिङ गर्नको लागि, अङ्ग प्रत्यारोपणमा अनुसन्धान गर्नको लागि त्यहाँ गएको हो। त्यहाँ मैले 6 वर्ष काम गरिसकेपछि अहिले म university of California San Francisco, जुन एउटा अमेरिकामै पनि टप 5 मेडिकल स्कुलहरूमा पर्छ, त्यहाँ बसेर अङ्ग प्रत्यारोपण सम्बन्धी अनुसन्धान गरिरहेको छु। मेरो यात्रा त्यही नै हो।
अब अहिले यति लामो समय चाहिँ यहाँले मेडिकल क्षेत्रमा व्यतीत गरिसकेपछि अहिले बिस्तारै चाहिँ नेपालमा पनि जुन चिकित्सा क्षेत्रमा विकास हुँदै गइरहेको छ, यसलाई देख्दाखेरि अब सुरुवातमै मैले यो प्रश्न उठाएँ, हुन त अब हामी अहिले अङ्ग प्रत्यारोपण भनेको के हो र अङ्ग प्रत्यारोपण चाहिँ नेपालको सन्दर्भमा कतिको जटिल र कतिको सहज छ, यो यहाँले पनि अध्ययन गरिरहनु भएको छ, अब त्यसमा पनि केन्द्रित रहनेछौँ। अहिलेको लागि चाहिँ अब जस्तो यहाँले सरसर्ती अध्ययनकै मात्रै सवाललाई हेर्ने हो भने चाहिँ अब अनुसन्धानात्मक अध्ययन चाहिँ नेपालमा किन हुन सकिरहेको छैन त?
हजुर, त्यसको लागि दुईवटा प्रमुख कारक तत्त्वहरू छन्। किन हामीले अनुसन्धान गर्न सक्दैनौँ भन्नेमा दुई प्रमुख कारक तत्त्वहरू छन्। त्यसमा पनि एउटा एकदमै प्रमुख छ, त्यो भनेको हामीसँग यो जुन अहिलेको स्टेट अफ the art भनेर भन्छौँ, भन्नाले अहिलेको अत्याधुनिक अनुसन्धान जुन गर्नुपर्ने अवस्था छ, त्यसको लागि हामीसँग फन्डिङ, हामीसँग त्यसको लागि जति चाहिने आर्थिक साधन भनौँ अथवा पैसा हामीसँग अभाव छ। त्यो नै प्रमुख कारक हो। किनभने हामीले गर्ने, अब म हजुरलाई भन्छु, एउटा हामीले ब्लड स्याम्पल बिरामीबाट लिएर त्यसको अनुसन्धान गर्नलाई एउटा प्रयोग गर्नको लागि हामीले $1000 खर्च गर्नुपर्ने हुन्छ। र त्यस्तो एउटा सानो अध्ययन हामीले एउटा डिजाइन गऱ्यौँ भने त्यसमा हामीले 200 देखि 500वटा ब्लड स्याम्पलहरू स्टडी गर्छौँ। त्यसको लागि हामीले जुन हामी जहाँ छौँ अहिले त्यो रकम हाम्रो विश्वविद्यालयले, हाम्रा यी जुन अनुसन्धानलाई सपोर्ट गर्ने संस्थाहरूले त्यो दिन सक्ने अवस्था नभएको हुनाले हामी त्यो अहिले त्यो सम्मानमा हामी अलिकति पछाडि नै छौँ।
अध्ययनको सिलसिला चले तापनि त्यो जुन अनुसन्धान गर्ने खालको अध्ययन हो, त्यो अनुसन्धानात्मक अध्ययनको क्रम चाहिँ पुरा गर्नलाई नेपालले चाहिँ अझै धेरैवटा यस्ता बुँदाहरूमा ध्यान पुर्याउनु पर्ने आवश्यकता यहाँले देख्नु भएको छ।
मैले देखेको छु। र त्यसमा हामी एउटा अवस्थामा त्यो अनुसन्धानमा संलग्न हुन सक्छौँ। त्यो भनेको यहाँको चिकित्सकहरू, यहाँको प्रोफेसरहरूले त्यहाँ जुन युएसमा अथवा युरोपमा अथवा अस्ट्रेलियामा जहाँ त्यो फेसिलिटीहरू छ, जहाँ त्यो सम्भव छ, विकसित देश
जहाँ विकसित देशहरूले चाहिँ यस किसिमका अनुसन्धानात्मक अध्ययन अध्यापन गराइरहेछन्।
गराइराख्नु भएको छ, त्यहाँ सम्पर्क गरिकन हामीले यहाँबाट लिएको बायो स्पेसिमेन भन्छु, त्यो जुन हामीले ब्लड अथवा रगत अथवा पिसाब अथवा किडनीको सानो टुक्रा हामीले त्यहाँ पठाउन सक्यौँ भने अहिले हामी व्यक्तिगत उपचार पद्धति यो पर्सनलाइज मेडिसिनमा छौँ। हाम्रा बिरामीहरू अमेरिकाका बिरामीहरूभन्दा फरक हुन सक्छन् र हाम्रो आफ्नै विशेषता हुनसक्छ भन्ने कुरा कोलाबोरेटिभ एउटा सहकार्य गरिकन त्यसमा हामी सहभागी हुन सक्छौँ। त्यो एउटा अवसर हो। र अर्को म अहिले अघि हजुरले सोध्नु भएको प्रश्नकोमा आउँछु। दोस्रो अवस्था जसले हामीलाई अलिकति अनुसन्धानमा पछाडि पारिरहेको छ, त्यो चाहिँ हाम्रो एउटा शिक्षा प्रणाली पनि हो। हाम्रो शिक्षा प्रणालीमा हामीले अनुसन्धानलाई प्राथमिकता दिँदैनौँ। मैले मास्टर्ससम्म यहीँ अध्ययन गरेँ, मास्टर्समा मैले थेसिस गरेँ, त्यहाँ एउटा अलिकति अनुसन्धान गरेँ, तर त्यहाँ एउटा क्लास लिएर मैले त्यो अनुसन्धानलाई नलिन बाइपास गर्न पनि सक्थेँ। तर मेरो छोराछोरी मसँगै जो अमेरिका गए, उनीहरूको अनुसन्धान भनेको 2 कक्षा, 3 कक्षा, 4 कक्षादेखि नै सुरु हुन्छ। अनि उनीहरूको एउटा ग्रुप प्रोजेक्टहरू बनाइकन अनुसन्धानका प्रश्नहरू कसरी सोधिन्छ, त्यसलाई अनुसन्धान कसरी गरिन्छ, त्यसको रिजल्टलाई कसरी व्याख्या गरिन्छ भन्ने कुराहरू सिकाइन्छ। त्यसमा अब हामी अलिकति पछाडि नै छौँ र त्यसलाई अलिकति शिक्षा प्रणालीमा पनि सुधारको आवश्यकता छ।
अब डाक्टर साहब, यहाँले जुन पर्सनलाइज्ड मेडिसिनको अवधारणाको पनि अलिकति कुरा उठाइहाल्नुभयो। अब विशेष गरी यही क्षेत्रमा अहिले जुन किसिमको प्राथमिकता पाइरहेको छ यो क्षेत्रले, यो सबसँग सम्बन्धित रहेर अनुसन्धानमा संलग्न हुनुहुन्छ यहाँ आफै पनि। अब अहिले चाहिँ अहिलेको अवस्थामा त्यस सम्बन्धी त्यसको लागि चाहिने च्यालेन्जहरू अथवा के छ, त्यसमा देखिने चुनौतीहरू, जटिलताहरू त्यो चाहिँ के छ?
हजुर, र मलाई आज यो मञ्चमा आएर हजुरसँग बोल्न पाउँदाखेरि अति नै खुसी छु, किनभने हामीले नेपालबाट सोच्दाखेरि यो विकसित देशहरूमा त स्वास्थ्य समस्या सम्बन्धी कुराहरू धेरै भइरहेको छ, उनीहरूलाई धेरै जानकारी भएको छ भन्ने हुन्छ। म यही हजुरको यो प्रोग्रामबाट म एउटा हाम्रो नेपाली दर्शक वृन्दहरूलाई म के कुरा यहाँ उल्लेख गर्न चाहन्छु भने स्वास्थ्य क्षेत्र भनेको अझै पनि धेरै कुरा हामीले जान्नु बाँकी छ। मैले त्यहाँको प्रोफेसरहरू, त्यहाँको सिनियर सर्जनहरूसँग एउटै टेबलमा बसेर बन्द कोठामा कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने मैले ती काम गरेको 30 वर्ष भयो, मैले काम गरेको 40 वर्ष भयो, तर मैले यति त्यो आइस के अरे टिप अफ the iceberg मात्रै जानेको छु, धेरै कुरा मैले जानेको छैन। मैले मेरो बिरामीलाई अलिकति औषधिहरू धेरै दिएँ कि थोरै दिएँ कि भन्ने कुरो म आफैलाई थाहा छैन। किनभने हामीलाई कसैलाई चिया मनपर्छ, कसैलाई कफी मनपर्छ, कसैलाई हामी एउटा सुन्तला मन पर्ला, स्याउ मन पर्ला, हामी सबै फरक फरक छौँ र हाम्रो जेनेटिक कोड पनि फरक फरक छ, औषधिप्रतिको हाम्रो रेस्पोन्स, हाम्रो प्रतिक्रिया पनि फरक फरक छ। र अहिलेको उपचार पद्धति इभन अमेरिकामा पनि के छ भने सिङ्गल डोज फिट्स अल, एउटा डोज दिएर सबैलाई दिने अवस्थामा हामी अहिले हजुरले सोध्नुभयो अहिलेका च्यालेन्जहरू, अहिलेका समस्याहरू, अहिले तत्कालका समस्याहरू के हुन् भन्दाखेरि अहिले हामीले, र म पनि त्यसमा संलग्न छु, हाम्रो मेजर फोकस हामीले केमा गरिरहेको छौँ भने कसरी हामीले यसलाई पर्सनलाइज्ड ट्रिटमेन्ट गर्न सक्छौँ ताकि अप्रोप्रिएट भन्नाले उपयुक्त डोज, औषधिको डोज दिन सकियोस्, त्यो औषधि त्यो बिरामीले धेरै डोज, धेरै औषधि लिन नपरोस् अथवा कम औषधि भएर फेरि त्यो अर्गान रिजेक्ट भन्छौँ हामी, त्यो शरीरले त्यसलाई मिल्काइदिन्छ, त्यसले यो त म होइन भनेर मिल्काइदिने अवस्था नहोस् भन्नेमा काम भइरहेको छ।
च्यालेन्जहरू।
र त्यसको लागि म यहाँ एउटा अर्को कुरा उल्लेख गर्न चाहन्छु, त्यो भनेको अहिलेसम्म प्रविधिको कारणले हामीले एउटा कोष भन्छौँ, हामी सेल भन्छौँ, हाम्रो शरीर सेलहरूले बनेको छ, त्यसमा सिङ्गल कोषमा भएको जैविक गतिविधिहरू, बायोलोजिकल एक्टिभिटिजहरू अध्ययन गर्ने हामी त्यसमा सक्षम थिएनौँ, किनभने हामीसँग त्यो प्रविधि नै आइपुगेको थिएन। र अहिले हामीसँग त्यो प्रविधि आइपुगेको छ। हामीले एउटा एउटा कोषमा एउटा एउटा बिरामीको त्यो कोषमा के जैविक गतिविधिहरू भइरहेको छ त्यसलाई अध्ययन गरिकन अनि त्यही व्यक्तिको औषधिप्रतिको प्रतिक्रिया अथवा डोजप्रतिको रेस्पोन्सलाई हामी अध्ययन गर्ने सिलसिलामा छौँ।
अब विशेष गरी किडनी, मृगौला, एउटा स्वस्थ व्यक्तिको मृगौला विभिन्न कारणबाट विभिन्न रोगले ग्रसित भएपछि मृगौलाले काम गर्न छोड्छ। त्यसपछि यस्तो अवस्था आउँछ कि उसलाई मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, प्रत्यारोपण गर्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ अहिले सरकारले के भनेको छ भने विभिन्न नीति नियमहरू बदल्दै बदल्दै ल्याउँदाखेरि अहिले मृगौला प्रत्यारोपण निःशुल्क पनि बनाइदिएको छ, डायलिसिस लगायतका उपचार विधिहरू पनि निःशुल्क छ। हुन त यद्यपि कतिपय दर्शकहरूलाई, कतिपय आम सर्वसाधारणसम्म यो सूचना पुगेको छैन, तर त्यस किसिमले उपचार पद्धतिलाई अलिकति सहज चाहिँ बनाइएको छ। तर पनि सहज उपचार पद्धति हुँदाहुँदै एउटा व्यक्तिले मृगौला प्रत्यारोपणको सुविधा लिइसकेपछि अथवा भनौँ उसको मृगौला प्रत्यारोपण गरिएपछि लामो समयसम्म नटिक्ने अथवा भनौँ अलिकति 2-4 वर्षपछि पुनः त्यो मृगौलाले काम गर्न छोड्ने यस किसिमका समस्याहरू दोहोरिने गर्छन्। अब यहाँ अब अमेरिकामा बसेर अनुसन्धान गरिरहनु भएको छ, त्यस किसिमको समस्या नेपालमा बढी भएको हो अथवा बाहिर पनि त्यस किसिमको समस्या आउँछ, त्यस किसिमको जटिलता हुन्छ, के छ यस सम्बन्धमा चाहिँ
हस्, यसमा पेसेन्ट एडुकेसन भन्छौँ हामी।
कस्तो किसिमको?
बिरामीलाई हामीले कतिको तालिम दिएका छौँ, बिरामीलाई हामीले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुराको जानकारी कति दिएको छौँ र त्यो बिरामीले कतिको त्यसलाई ग्रहण गर्न सक्छ। डाक्टरले अगाडि राखेर तपाईँले यो औषधि बिहान यो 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 औषधि खानुहोस्, दिउँसो यो खानुहोस्, बेलुका यो खानुहोस् भनेर भनिसकेपछि त्यो बिरामीले त्यो डाक्टरले भनेको अथवा हस्पिटलले भनेको कुरालाई फलो गर्ने अवस्था कस्तो छ, हामी यसलाई पेसेन्ट कम्प्लायन्स भन्छौँ। त्यसको ठुलो रोल हुन्छ। र बिरामीले अब कुनै अवस्थामा मैले बिहान खानुपर्ने औषधि हो, डाक्टरले त भन्नुभएको थियो, तर मैले बिहान बिर्सेँ, अब म एकैचोटि बेलुका खान्छु, मलाई अलिकति बाहिर जानुपर्ने छ, औषधि बोकेर हिँड्न मन लागेन भन्ने त्यस्ता कुराहरूले जुन कुरा हामीले बिरामीलाई राम्रोसँग सम्झाउन सकेनौँ भने त्यसले तत्कालै त्यो अर्गान रिजेक्ट हुन्छ, त्यो अङ्ग बिस्तारै बिग्रन्छ। र जुन हाम्रो शरीरको इम्युनिटी छ, त्यो इम्युनिटी जुन हाम्रो लागि वरदान हो, त्यही नै अङ्ग प्रत्यारोपित व्यक्तिको लागि चाहिँ अभिशाप हो। किनभने त्यो हाम्रो इम्युनिटीले यो त म होइन भनेर उसले त रिजेक्ट गर्न खोजिराखेको छ। इम्युनोसप्रेसिभ ड्रग भनेर हामी भन्छौँ, जुन त्यो अङ्ग प्रत्यारोपित बिरामीहरूले लिइराख्नुपर्ने हुन्छ, त्यो औषधि कमी हुने बित्तिकै शरीरले त्यसलाई रिजेक्ट गर्छ र त्यसको लागि अमेरिकामा पनि त्यो समस्या छ। र यहाँ हाम्रो दुईवटा, एउटा चाहिँ पेसेन्ट एडुकेसन, पेसेन्ट कम्प्लायन्स, र अर्को समस्या मैले देखेको जुन औषधिहरू, अब यो चाहिँ अर्थको कारणले हो, पैसाको कारणले हो।
अब कस्तो छ भने नेपालमा चाहिँ बिरामीहरूको भनौँ न आम सर्वसाधारणकै मानसिकता चाहिँ कस्तो छ भने यदि त्यस कुनै सेवा सुविधा अस्पतालबाट लियो, पछि चाहिँ कुनै पनि कारणवश त्यो सेवा सुविधा दीर्घायु हुन सकेन, दीर्घकालीन हुन सकेन भने चाहिँ अस्पताललाई दोष दिने, चिकित्सकलाई दोष दिने, त्यस किसिमका लापरवाही भयो भन्ने किसिमका घटनाहरू धेरै हुने गरेका छन्।
हजुर
त्यस कारणले पनि मैले यहाँलाई यो विषय सोध्न चाहेको कारण पनि त्यो हो। अब डाक्टर साहब, अहिले चाहिँ विशेष गरी अलि एकैछिन हामी केही बेर मृगौला प्रत्यारोपणमा केन्द्रित रहँदाखेरि पछिल्लो समय एउटा अनुसन्धानले के पनि देखाएको छ भने एउटा मानिसमा मानिसकै मात्रै अङ्ग प्रत्यारोपण नभएर कुनै अन्य जनावरको अङ्ग प्रत्यारोपण पनि गर्न सकिन्छ, त्यस किसिमको बनाउन सकिन्छ भन्ने एउटा अमेरिकी अनुसन्धानले देखाएको छ।
हजुर
त्यो अमेरिकी अनुसन्धानले एकपटक के पनि भन्यो भने सुधार गरिएको सुँगुर प्रजातिका अङ्ग चाहिँ विशेष गरी मानव जातिको लागि बढी मिल्ने खालको हुन्छ, सुटेबल हुन्छ भन्ने किसिमको छ। साँच्चीकै यदि यस किसिमको भयो भने त्यो जुन जेनो ट्रान्सप्लान्टेसन छ त्यसले चाहिँ कतिको लाभदायी हुन्छ अथवा त्यो कतिको सम्भव छ, कति समय लाग्ला त्यो सम्भव हुनको लागि?
हजुर, यो हजुर एकदमै सान्दर्भिक प्रश्न हो, किनभने एउटा यो अङ्ग प्रत्यारोपण सम्बन्धी अनुसन्धानको एउटा सिग्निफिकेन्ट भन्नाले धेरै मेहनत त्यसमा पनि लागेको छ। त्यो अहिलेसम्म सफल भइसकेको चाहिँ छैन र यसले हामीलाई पटक पटक के अनुभूति गराइरहेको छ भने प्रकृतिले जुन हामीलाई बनायो, प्रकृतिले बनाएको हामी र प्रकृतिले बनाएको अरू जातिहरू, अरू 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 जनावरहरू हामी साँच्चीकै भिन्न छौँ र त्यसमा प्रयास चाहिँ भइरहेको छ। यो चाहिँ अहिलेको लागि ड्रिम गोल नै हो भन्नाले भोलि गएर 10 वर्ष 20 वर्षमा जुन तरिकाले हामी ऱ्यापिड एकदमै द्रुत गतिमा हाम्रो टेक्नोलोजी, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो एबिलिटी टु यो मोलिकुलहरू एनालाइज गर्ने पावर बढिरहेको छ, त्यसले गर्दाखेरि भोलि 10 वर्ष 20 वर्षमा यो कुरा नआउला भनेर म अहिले भन्न त सक्दिनँ, तर यो चाहिँ हाम्रो रिसेन्ट फ्युचर, हाम्रो अहिले तत्कालै भविष्य चाहिँ होइन। र त्यसको साथसाथै यो जेनो ट्रान्सप्लान्टेसन अथवा अर्को जनावरको अङ्ग प्रत्यारोपण सम्बन्धी प्रयास सँगैसँगै सिन्थेटिक कृत्रिम किडनी, मेकानिकल किडनी भन्नाले एउटा यन्त्र बनाउने, त्यो यन्त्र कस्तो भइदियोस् भन्दाखेरि बायोकम्प्याटिबल भइदियोस्, त्यसलाई ब्याट्री लगाएर भित्र राख्न सकियोस्, त्यो भइदियो भनेदेखि त अरू अरू जनावर अथवा अरू ह्युमन बिङ हेर्ने कुरा पनि खोज्नुपर्ने अवस्था पनि हुँदैन भनेर UCSF जहाँ मैले काम गर्छु, university of California San Francisco, त्यहाँ पनि एउटा एकदमै सक्सेसफुल रिसर्च टिमले त्यो बारेमा काम गरिराख्नु भएको छ। तर जुन प्रकृतिले हामीलाई बनाएको छ, हाम्रो अङ्गहरू यति स्मार्ट छन्, यति कम्प्लिकेटेड र चाहिँ सोफिस्टिकेटेड छन्, त्यसलाई मानव निर्मित कृत्रिम किडनी अहिले हामी त्यति नजिक छैनौँ, त्यसलाई पनि 10-20 वर्ष नै कुर्नुपर्छ। तर जसले काम गरिराख्नु भएको छ उहाँहरूले प्रयास चाहिँ छोड्नु भएको छैन। आशा गरौँ केही समयमा त्यो कुरा चाहिँ सफलीभूत हुन्छ र हामीले त्यसको फल लिन पाउँछौँ।
विश्व स्वास्थ्यको अवस्थालाई हेर्ने हो भने अब यति बेला मेडिकल साइन्सले लामो फड्को मारिसकेको छ। अब यहाँले पनि अब लामो समय अमेरिकामा बिताइसक्नु भएको छ, त्यहाँ बसेर अध्ययन अध्यापन गराइरहँदाखेरि त्यहाँको चिकित्सा पद्धतिलाई निहालिरहँदाखेरि यहाँलाई के लाग्छ, अब त्यस किसिमको अनुसन्धानको प्रतिफल जुन छ नेपाली समाजमा चाहिँ कहिलेसम्म आइपुग्ला?
हजुर, अब यसमा मलाई अलिकति दुःख लाग्छ। दुःख कि यो अर्थमा कि म नेपालबाटै गएर नेपालकै शिक्षा दीक्षा पाएर गएर म त्यहाँ अहिले अनुसन्धान गरिराखेको छु। मलाई केमा खुसी लाग्थ्यो, गर्व लाग्थ्यो भने मैले जुन अहिले काम गरिराखेको छु त्यो कामको प्रतिफल तुरुन्तै यहाँको किडनी ट्रान्सप्लान्ट पेसेन्ट्सहरूले अथवा यहाँको हस्पिटलहरूमा, यहाँको क्लिनिकहरूमा ल्याउन सकियोस्। तर जुन खर्च र जुन प्रविधि हामीले त्यहाँ प्रयोग गरिरहेका छौँ, त्यो यो मैले गरेको कुरा जस्तो म हजुरलाई भन्छु, हामीले ट्रान्सप्लान्ट रिजेक्सन भन्छ, अङ्ग प्रत्यारोपणलाई जब शरीरले काम नलाग्ने बनाउन खोज्छ, त्यसलाई हामी रिजेक्सन भन्छौँ। त्यसको लागि बायोमार्कर प्यानल हामीले भर्खरै लास्ट इयर एउटा पेटेन्ट गरेर कम्पनीले त्यसलाई एउटा क्लिनिकल टेस्टको रूपमा कमर्सियलाइज पैसा लिएर गर्ने अवस्थामा पुगेको छ। तर त्यसको कस्ट, त्यसको मूल्य यति महँगो छ कि त्यो अहिले नेपाली बिरामीले, नेपाली अस्पतालले त्यसलाई खर्च त्यो पुर्याउन सक्ने अवस्था नै छैन। त्यो कहिले सम्भव हुन्छ भने जब त्यो पेटेन्ट चाहिँ पेटेन्टको अवधि हुन्छ एउटा, त्यो अवधि सकिन्छ र त्यो औषधि जेनेरिकमा जान्छ। जब त्यो प्रविधि जेनेरिक हुन्छ, सबैलाई उपलब्ध हुन्छ, त्यो अवस्थामा यहाँ आउँछ। त्यो भनिरहँदाखेरि जुन विज्ञान, जुन ज्ञान मैले त्यहाँ अनुसन्धान गरेर प्राप्त गरेको छु र जुन मैले यहाँ साइन्टिफिक जर्नलहरूमा मेरो कामहरू पब्लिस भएको छ अन्डरस्ट्यान्डिङमा, त्यो चाहिँ उत्तिखेर आइरहेको छ, त्यो चाहिँ आइ नै हाल्छ, त्यसको प्रतिफल चाहिँ पाइ नै हाल्नुहुन्छ। र जुन औषधिहरू छन् अथवा जुन त्यो अङ्गभित्र छ त्यसले राम्रो काम गरिरहेको छ कि छैन भनेर जाँच्ने प्रविधिहरू केही समय लाग्छ,
त्यस किसिमको प्रविधि आउनको लागि अझै पनि हामीले चाहिँ धेरै कुर्नुपर्ने अवस्था छ, त्यो देखिन्छ।
अवस्था छ।
अब जस्तो यहाँले बेला बेलामा नेपालमा आएर नेपालको चिकित्सा क्षेत्रलाई पनि निहालिरहनु भएको छ। अब अहिले सरस्वती यहाँले हेर्दाखेरि नेपालको चिकित्सा क्षेत्र चाहिँ साँच्चीकै ओहो ल नेपालमा पनि स्वास्थ्य सम्बन्धी यतिको चाहिँ विकास भएछ है, यतिकै नयाँ यी नयाँ टेक्नोलोजीहरू चाहिँ आएछन् नेपालको स्वास्थ्य क्षेत्रमा पनि भन्ने किसिमले चित्त बुझाउने खालको छ अथवा के छ, के देख्नु भएको छ यहाँ?
मैले इमान्दारीपूर्वक भन्नुपर्छ, हामीसँग जुन रिसोर्सेसहरू छन्, हामीसँग जुन हाम्रो जुन क्षमता हो त्यो अनुसारले हेर्दाखेरि हामीले चित्त बुझाउने ठाउँ छ। विशेष गरेर युवावर्ग जो भर्खरै पढाइसक्नु भएको छ, जो भर्खरै त्यो फिल्डमा आइराख्नु भएको छ, उहाँहरू अति नै उत्साहित हुनुहुन्छ। बाहिर के भइरहेको छ त्यसको लागि हामीले के गर्न सक्छौँ। म अहिले एनआरएनको पहिलो विज्ञ सम्मेलन जुन गत महिना, यो महिनाको गत महिना असोजमा भएको थियो, त्यसमा आएँ र त्यसमा मैले एउटा अवसर के पाएँ भने यहीँ बसेर काम गर्ने वैज्ञानिकहरू पनि हुनुहुन्छ जसले आफ्नो क्षेत्रमा आफ्नो ठाउँबाट के गर्न सकिन्छ त्यसको लागि भरमग्दुर प्रयास गरेर हामीले जे सक्छौँ त्यो गर्न सक्छ। जस्तो म हजुरलाई एउटा उदाहरण दिन्छु, मैले हिजो मात्र एकजना युवा वैज्ञानिकलाई भेटेँ जसले के गर्दै हुनुहुन्छ भने क्यान्सरको टेस्टिङ, क्यान्सर कस्तो किसिमको कुन ग्रेडको क्यान्सर हो, त्यो बिरामीलाई किमोथेरापीमा पठाउने हो कि अथवा घरमा लगेर ट्याब्लेट खुवाउने हो भन्ने कुरा हामी यहाँ गर्दैछौँ भनेर उहाँले भन्नुभयो। त्यसले मलाई गौरवान्वित बनायो। अब हो, अब त्यसरी ट्रान्सफर, अब जस्तो त्यहाँको टेक्नोलोजी हामीले ट्रान्सफर गर्ने अवस्था भइदिएदेखि त मैले यो चाहिँ सन्तोषजनक छैन भन्नु पर्थ्यो, तर हाम्रो अवस्था हेर्दाखेरि आशा गर्ने त्यो दिँदैन, त्यसले गर्दाखेरि आशा गर्ने ठाउँ छ र अहिले अब यसलाई हामीले अझै अगाडि लानुपर्छ।
तर हाम्रो स्रोत साधनले त्यो दिँदैन अहिले,
तर म चाहिँ सन्तोषजनक नै मान्छु अहिलेको अवस्थालाई,
किनभने हाम्रो आर्थिक अवस्था र देशमा उपलब्ध स्रोत साधनलाई हेर्दाखेरि यहाँको जनशक्तिले जति गरेको छ त्यसलाई चाहिँ नि भएको छैन भन्ने किसिमले कुरा गर्नुपर्ने अथवा चित्त नबुझाउनु पर्ने अवस्था छैन भन्न खोज्नुभयो।
अवस्था छैन।
हुन्छ, अब जुन यहाँले यो चिकित्सा क्षेत्रमा त आफ्नो एउटा छुट्टै योगदान दिइरहनु भएको छ, लामो समयदेखि त्यसमा कार्यरत हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। अब अर्को एउटा कम्युनिटी छ जुन चाहिँ नि देश छाडेर बाहिर अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा बसिरहेको छ। अब यहाँले चाहिँ मलाई जानकारी पनि गराउनु भयो, यहाँहरूले अब त्यो एउटा नेपालिज कम्युनिटीलाई चाहिँ कसरी त्यहाँ घुलमिल हुन सहयोग गर्ने त भनेर पनि यहाँहरू क्रियाशील हुनुहुन्छ। त्यसको बारेमा पनि अलिकति जानकारी गराउँ, कसरी काम गरिरहनु भएको छ त्यो त्यतापट्टि चाहिँ।
हजुर हजुर, अब यो चाहिँ भनेको एउटा नेक्स्ट जेनेरेसन एफर्ट हो, म त्यसरी भन्छु। किनभने एउटा जमाना थियो जुन बेलामा हामी सरकारलाई मात्रै दोष लगाउँथ्यौँ, यो भएन सरकार दोषी, यो भएन सरकार दोषी भन्थ्यौँ। र अहिले जुन बेला हामीले अथवा 5 वर्ष अघिसम्म हामीले कल्पना नगरेको कुरा, 10 वर्ष अगाडिसम्म हामीले कल्पना नगरेका कुराहरू अहिले हामीले देखिरहेको छौँ। त्यो भनेको नेपालको सक्षम जनशक्ति चाहेर होस् नचाहेर होस्, सुखले होस् दुःखले होस्, बाहिर अध्ययनको सिलसिलामा गएको छ। त्यसले त्यहाँ गएर अध्ययन गरेको छ, ज्ञान आर्जन गरेको छ, सिप आर्जन गरेको छ र त्यो ज्ञान र सिपलाई लगाएर त्यहीँ जहाँ उनीहरू बसे त्यहीँ काम गरिरहेको छ। अब मैले अघि हजुरको अघिको प्रश्नमा मैले उत्तर दिएँ, अवस्था सन्तोषजनक छ कि छैन? सन्तोषजनक छ, तर यसलाई अझै हामी माथि कसरी उठाउन सक्छौँ भने त्यो एक्सपर्टिज, त्यो ज्ञान, त्यो सिप जुन छ त्यहाँ, त्यहाँ भएको सबै जनशक्तिलाई एकदमै भावुक भएर तपाईँहरू सबै नेपाल फर्किदिनु पर्यो भन्ने एउटा कुरा हो। तर त्यो जनशक्तिलाई हामीले यहाँ ल्याएर त्यो काम, त्यो उहाँहरूको जुन सिप छ, जुन दक्षता छ, त्यो अनुसारको काम दिन सक्छौँ कि सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ, त्यो एउटा प्रश्न छ।
त्यस किसिमले न्याय गर्न सक्छौँ त हामी?
र मेरो उत्तर त्यसमा हामी सक्दैनौँ। अहिले सयौँका सङ्ख्यामा, हजारौँका सङ्ख्यामा पिएचडीहरू, अरू नभनौँ, जुन एउटा विज्ञ जनशक्ति हामीसँग बाहिर छ, त्यसलाई हामीले उहाँहरूले फर्केरै आउनुहोस्, यहीँ नै बस्नुहोस्, यहीँ अफिस खडा गर्नुहोस्, यहीँ हस्पिटलमा काम गर्नुहोस्, युनिभर्सिटीमा काम गर्नुहोस् भने हामीसँग जब नै छैन। अब एउटा सम्भावना के छ भने हामी उहाँहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ काम गर्नुहोस्, त्यहीँ सिक्नुहोस्, त्यहीँ तपाईँ सक्षम हुनुहोस् र तपाईँले तपाईँको सिप, तपाईँको क्षमता, तपाईँको दक्षता हाम्रो यहाँको युवा वर्ग, यहाँ विश्वविद्यालय छन्, यहाँ अस्पतालहरू छन्, यहाँ युवा वैज्ञानिकहरू छन्, यहाँ युवा डाक्टरहरू छन्, उहाँहरूलाई कसरी त्यो नलेज ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो कुरालाई म बायोमेडिकल फिल्डमा छु, हामीले एउटा आफै स्वतःस्फूर्त रूपमा इन्टरनेसनल नेपाली बायोमेडिकल सोसाइटी भनेर सुरु गरेका छौँ। र हाम्रो प्रयत्न के छ भने हामी कसरी यहाँको विश्वविद्यालय, यहाँका युवा वैज्ञानिकहरू, यहाँका संस्थाहरूसँग सम्पर्क गर्ने, कोलाबोरेसन गर्ने र त्यो हामीले जानेको सिपलाई यहाँको उपयोगको लागि प्रयोग गर्नेमा छौँ। र अहिले एनआरएनले पनि यो विज्ञ सम्मेलन भर्खरै सम्पन्न गर्यो र हामी त्यसैमा लागि परेका छौँ। यसमा सरकारसँग काम चाहिँ गर्ने हो, तर सरकारलाई दोष लगाउने र सरकारलाई जिम्मा थोपर्नेवाला चाहिँ छैनौँ।
अब हामीले चाहिँ कुरा गरिरहँदा पनि के भेट्छौँ भने कतिपय प्रवासमा रहनुभएका, अध्ययन गरिरहनुभएका, रोजगारी गरिरहनुभएका जसले चाहिँ नि देशको लागि पनि केही गरौँ भन्ने भावना त छ, तर त्यस किसिमको वातावरण चाहिँ मिलिरहेको छैन। अब यो हुँदाखेरि अब त्यसलाई सम्भव चाहिँ कसरी गराउने त? जस्तो अब यहाँले नै त्यहाँको कम्युनिटीसँग मिलेर काम गरिरहँदाखेरि के लाग्छ, कतिको सम्भव छ यदि चाहिँ नेपालको सरकारले यसतर्फ ध्यान दिएर त्यो एउटा विज्ञ समूहसँग सल्लाह गर्ने र समन्वयात्मक भूमिका खेल्ने हो भने त्यो सम्भावना चाहिँ कतिको छ?
त्यो सम्भावना धेरै नै छ। र मैले मेरो एनआरएनको कन्भेन्सनमा मैले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग पनि कुरा गर्ने अवसर पाएँ र मेरो कन्टेम्पोररी, मेरो आफ्नै साथीभाइहरू पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको सिनियर प्रोफेसरहरू पनि हुनुहुन्छ। मैले यो कुरो उहाँको अगाडि मैले प्रस्ताव राखेँ। राख्दाखेरि उहाँहरू असाध्यै पोजिटिभ हुनुहुन्छ। यसको लागि कसरी सम्भव छ भन्ने कुरामा हामी यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँलाई मेन्टोर भन्छौँ, म मेन्टोर भन्छु, गुरुहरू जसले अनुसन्धानमा उहाँहरूलाई सल्लाह दिनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। र त्यही विषयसँग सम्बन्धित हामीले विदेशमा एउटा मेन्टोर खोज्न सक्यौँ भने त्यहाँको मेन्टोर र यहाँको मेन्टोरबाट को मेन्टोरसिपमा हामीले काम गर्ने अवस्था रहन्छ। त्यसले जुन हामीले अघि भर्खरै भन्यौँ, हामीसँग यो प्रविधिका अभावहरू छन् अथवा हामीसँग त्यो प्रविधि हामी त्यहाँसम्म पुगिसकेका छैनौँ र त्यो नलेज हामीसँग आइपुगेको छैन। हुन त अहिले त एकदम ऱ्यापिड ट्रान्सफर, द्रुत गतिमा सूचना र नलेज, ज्ञान आदान प्रदान भइरहने अवस्था हो। अझै पनि त्यो नभइसकेको अवस्थामा को मेन्टोरिङको कन्सेप्ट लिएर आएर यहाँको युवा जनशक्तिलाई हामीले तालिम दिन सक्छौँ र त्यो जुन ब्रिज छ त्यो ब्रिजलाई, त्यो ग्यापलाई ब्रिज गर्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब डाक्टर साहबसँग मैले केही बेर अगाडि मात्रै कुरा गर्दा पनि यहाँ आफैले भन्नुभयो त्यहाँ चाहिँ एउटा यस्तो समूह छ, नेपाली समूह, जो चाहिँ नि यत्तिकै हावाकै भरमा अमेरिका पुगेका छन् पढ्नकै लागि होस् अथवा रोजगारीको लागि। जस्तो अब त्यहाँको फ्याक्ट कुरा के छ त, त्यहाँको जीवनशैली के छ त, नभनिकन पुग्नेहरू पनि छन्। अब उहाँलाई पनि सहयोग गर्नुपर्ने अवस्थामा हामीले सहयोग गरिरहेछौँ भनिरहनु भएको छ। अब जस्तो त्यस्तो चाहिँ किन हुन्छ? जस्तो अब नेपालमा नेपालका युवा शक्तिहरू चाहिँ के आधारमा र के कसरी चाहिँ त्यहाँको फ्याक्ट कुरा नै नबुझिकन अमेरिका पुग्ने यो क्रम चाहिँ किन रोकिएको छैन?
हजुर स्मृतिजी, प्रश्नको लागि धेरै धन्यवाद। यो चाहिँ मेरो मनभित्र धेरै नै मैले it is very close to my heart, मलाई त्यसले अलिकति विचलित गराउँछ मैले जब यो कुराहरू सोध्छु। अब यसमा हामीले राजनीतिलाई दोष दिन सक्छौँ, देशको परिस्थितिलाई दोष दिन सक्छौँ। अब यो परम्परा जुन हामी आफ्नो देशबाट बाहिरिने अवस्थाको सुरुवात धेरै अगाडिदेखि भइरहेको छ, यो सुचारू नै छ। अब हामीले सक्छौँ भने त्यसलाई अलिकति स्लो गर्न सकेदेखि राम्रो हुने थियो। अहिले म त्यहाँ छु, लामो समयदेखि छु। मलाई के नरमाइलो लाग्छ भने यहाँबाट त्यहाँ जाने र त्यहाँको समाजमा अन्धाधुन्द त्यहाँ जानुहुन्छ अनि त्यहाँ एडजस्ट हुन खोज्नुहुन्छ, बालबच्चाहरू छन्, यहाँ कतिपय अवस्थामा यहाँको जुन शिक्षा दीक्षा तालिम छ त्यसले तुरुन्तै काम गर्दैन अनि त्यहाँ जसरी भए पनि टिक्नुपर्ने अवस्था छ। त्यो अवस्थामा उहाँहरू थाहा नै नपाइकन चिन्तित हुने अनि अब यता नेपालतिर फोन गरेर भनौँ नेपालबाट अमेरिका गएको छ भन्छन्, अब अरू साथीभाइलाई भनौँ म मात्रै यस्तो हो कि भनेर सेयर नगर्ने अवस्थामा हामीले एउटा नयाँ अवधार, एउटा नयाँ कार्यक्रम सान फ्रान्सिस्को बे एरियामा सुरु गरेका छौँ। त्यसको नाम चौतारी हो। त्यसमा मलाई सहयोग गर्नुहुन्छ डाक्टर तोया बराल हुनुहुन्छ। उहाँ र म भएर एउटा यस्तो एउटा समूह र एउटा कार्यक्रम हामीले अहिले त यो प्रयोगात्मक फेजमै छ, तर हामी के गर्छौँ, हामी एउटा टेबलको वरिपरि बस्छौँ, एउटा कोठामा बस्छौँ र हामी आफ्ना कुराहरू सार्छौँ।
काउन्सिलिङ।
दसैँ आयो हामी दसैँका कुराहरू गर्छौँ, तिहार आयो हामी तिहारका कुराहरू गर्छौँ। अनि हामी के कुरा गर्छौँ, बिस्तारै त्यो जब मानिसहरू आफ्नो कुराहरू सहज रूपले व्यक्त गर्न सक्नुहुन्छ त्यसपछि हामी समस्याका कुराहरूमा आउँछौँ। यो ह्युमन स्ट्रेस, ह्युमन साइक भनेको धेरै लेयरहरू छन्। म अब चिकित्सा क्षेत्रमै बसेर काम गरिराखेको छु। त्यसलाई एकैचोटि गएर कसैलाई कोट्याएर तपाईँलाई केही समस्या छ कि भन्यो भने त्यो कोटिँदैन, त्यो उद्रिँदैन, त्यो उप्किँदैन। तर बिस्तारै बिस्तारै जब हामी यो त धेरै नै सहज वातावरण छ र म जस्तै मानिसहरू अरू पनि रहेछन्, उनीहरूसँग पनि यो कुरा रहेछ भनेर बुझिसकेपछि हामी यो कुराहरू बिस्तारै कोट्याउने र त्यसको लागि त्यहाँ काउन्सिलिङको अवस्था के छ, पहिला त हामी आफै नै काउन्सिलिङ गर्ने, नभएदेखि उहाँहरूलाई कहाँ कहाँ त्यहाँ समाधानको लागि सम्भव छ त्यहाँ पठाउने भन्ने बारेमा काम गर्दैछौँ।
अब हामीसँग समय धेरै छैन। यतिखेर चाहिँ नि यहाँले जुन उपचार पद्धतिको बारेमा अध्ययन गरिरहेको छु भन्नुभएको छ, अब विशेष गरी मृगौलाको पनि कुनै एउटा पार्ट चाहिँ नि छेडेर टुक्रा पारेर निकाल्ने र त्यसपछि त्यसलाई अलिकति अहिलेको जुन जुन छ नि अहिले व्यवस्था गरिएको तरिका, त्यो तरिका चाहिँ अलिकति जटिल प्रक्रिया हो भन्नुभएको छ। अब योभन्दा सहज प्रक्रिया जस्तो अब अहिले नेपालमा त हामी त्यस्तै नै छ, अब त्यो सहज प्रक्रिया पनि नेपालमा भित्रिएला अथवा कस्तो कतिको आशावादी हुन सकिने अवस्था छ?
हजुर, म अति नै आशावादी छु। आशावादी के अर्थमा छु भने अहिले यही नै हो, मैले हजुरलाई उदाहरण दिँदाखेरि स्मार्टफोनको उदाहरण दिन सक्छु। हाम्रो मोबाइल फोन टेक्नोलोजी कति छिटो, अहिले हामीसँग भएको फोन, अब हाम्रो रिपोर्टहरूले के भन्छ भने एपोलो यान जुन चन्द्रमामा गयो त्यो अपोलो यानमा भएको टेक्नोलोजीभन्दा हामीसँग हाम्रो पकेटमा भएको फोनमा बढी टेक्नोलोजी छ। र त्यसले के सहयोग गरेको छ हामीलाई भन्दाखेरि त्यो कम्प्युटेसनल, त्यो इलेक्ट्रोनिक्समा भएको डेभलपमेन्टले गर्दाखेरि हामीले हाम्रो बायो स्याम्पलहरू, पिसाब, रगत र आँसु हुन्छ, अब थुक होला, हामीले फेरेको सास होला, त्यसलाई एनालाइज गरिकन हाम्रो स्वास्थ्यको अवस्था जान्न सक्ने सम्भावनाहरू अगाडि बढिरहेका छन्। र अब अहिले मैले हजुरले सोधिहाल्नुभयो मृगौलाको अहिलेको गोल्ड स्ट्यान्डर्ड, अहिलेको चाहिँ अहिले रहेको सबैले मानेको पद्धति बायोप्सी भन्छौँ हामी अङ्ग्रेजीमा। किडनीलाई प्वाल पार्ने, त्यहाँबाट एउटा सियो छिराएर त्यहाँबाट सानो किडनीको टुक्रा झिक्ने, त्यसलाई एउटा माइक्रोस्कोपको तल गएर हेर्ने, माइक्रोस्कोपमा राखेर हेर्ने, अनि त्यसबाट यो किडनीले राम्रो काम गरिराखेको छ कि छैन भन्ने हो। त्यो चाहिँ अति नै जटिल छ, किनभने त्यसमा बिरामीलाई सेडेसन दिनुपर्ने हुन्छ र त्यो कोप्दाखेरि किडनी नै पर्छ भन्ने पनि छैन, कहिलेकाहीँ अन्तै छेड्छ। र फेरि त्यो जुन किडनीको अवस्था हो त्यो चाहिँ सबै प्याची हुन्छ, भन्नाले त्यो चाहिँ कहीँ त्यसको बिग्रिरहेको हुन्छ, कहीँ चाहिँ सध्य हुन्छ। अनि त्यो छेड्ने बेलामा सध्य ठाउँबाट आयो र अनि प्याथोलोजी भन्छौँ हामी, त्यो प्याथोलोजिस्टले हेर्दाखेरि किडनी राम्रो देखियो भने ए यो किडनी त राम्रो गरिरहेको छ भन्ने हुन्छ।
एउटा स्वस्थ मानिसको स्वस्थ किडनी पनि कुनै ठाउँमा स्वस्थ कुनै ठाउँमा अस्वस्थ हुने अवस्था हुन्छ।
होइन, त्यो होइन, त्यो चाहिँ स्वस्थ मानिसको त किडनी सबै ठाउँमा स्वस्थ नै हुन्छ। त्यो चाहिँ जुन हामीले प्रत्यारोपण गरिएको किडनी भनेका छौँ अथवा जसलाई रोग लागेको छ त्यसको चाहिँ त्यो किडनी एकैचोटि सबै किडनी चाहिँ ड्यामेज हुँदैन।
त जसलाई रोग लागे सबै बिग्रिँदैन।
र बायोप्सी गर्दाखेरि ड्यामेज भएको भन्दा ड्यामेज नभएको ठाउँबाट आयो भने त त्यो बायोप्सी त राम्रो देखिन्छ। अनि औषधि दिनुहुन्न डाक्टर साहबहरूले, किन तपाईँको किडनी राम्रो छ भन्ने हुन्छ। र त्यसको लागि अल्टरनेटिभको रूपमा, विकल्पको रूपमा हामीले रगत जाँच गर्ने र पिसाब जाँच गर्ने, त्यसले किडनीको स्ट्याटस, त्यो प्रत्यारोपण गरेको मृगौलाको अवस्था कस्तो छ त्यसको जानकारीको लागि अझै राम्रो सँग जाँचमा मिल्ने काममा हामी गरिरहेका छौँ। म त्यसमा आफै पनि संलग्न छु र यो चाहिँ धेरै वर्षको कुरा छैन, 2 देखि 4 वर्षभित्रमा हामी त्यो अवस्थामा पुग्छौँ भन्ने हामीले आशा गरेका छौँ र त्यो चाहिँ असाध्यै राम्रो लक्षण हो।
हुन्छ, हामीसँग रहेर यहाँले यो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद स्मृतिजी, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजभन्दा 64 वर्ष अगाडि अमेरिकाको बोस्टनमा पहिलो पटक मृगौला प्रत्यारोपण सम्भव भएको थियो। त्यसपछि अहिले कुनै मानिसको अङ्ग, एक मानिसको अङ्ग अर्को मानिसमा प्रत्यारोपण गर्न सकिने यो चिकित्सा विधि सहज भएको छ, सहज बन्दै गइरहेको छ। अझै सहज बनाउने क्रममा चाहिँ मेडिकल साइन्सले रिसर्च गरिरहेको छ। आज हामीसँग युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोमा कार्यरत सहायक प्रोफेसर डाक्टर तारा सिग्देलजी हुनुहुन्थ्यो। विशेष गरी नेपालको चिकित्सा क्षेत्र र बाहिर विकसित देशहरूको चिकित्सा क्षेत्रमा के कस्ता भिन्नताहरू छन्, के कस्ता चुनौतीहरू अझै नेपालको चिकित्सा क्षेत्रले भोग्नुपर्ने अवस्था छ अथवा कतिको सहज छ त, यसमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्यौँ। यो सँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।